राधा सर्वेश्वर भगवानको आजको आनन्दको श्री बाँके बिहारी लालको।
जय जय हो जय जय।
सबैजनाले हात माथि गर्नुहोस् त एकचोटि, प्रेम भावका साथमा भन्नुहोस् हर हर महादेव। शाम्ब सदा शिव भगवानको
जय हो
सच्चिदानन्द भगवानको।
जय।
विश्रम्भेणात्मशौचेन गौरवेण दमेन च शुश्रूषया सौहृदेन वाचा मधुरया च भो। गंगा सागरका बीचमा सुखदेव स्वामीजीले राजा परीक्षितलाई अत्यन्त मार्मिक श्रीमद् भागवत महापुराणको अत्यन्तै अलौकिक गाथा श्रवण गराउँदै हुनुहुन्छ। तृतीय स्कन्धमा गएर अत्यन्तै मार्मिक कथा सुनाउन लाग्नु भएको छ। पुनः मनु र शतरूपाले सृष्टि शुभारम्भ गर्न लाग्नुहुन्छ। दुईटा छोराहरू छन्, उत्तानपाद र प्रियव्रत नाम गरेको दुईटा छोराहरू छन्, तीनटी छोरीहरू छन्। आकुति, देवहुति र प्रसूति नाम गरेको तीनटी छोरीहरू छन्। यहीबाट सारा विश्व ब्रह्माण्ड सृष्टि शुभारम्भ हुन लाग्दछ। त ब्रह्माजीले विचार गर्नुहुन्छ, एक दिन कर्दम प्रजापतिलाई आज्ञा दिनुहुन्छ, बाबु अब तिमीले सृष्टि गर्नुपर्छ। सृष्टि गर्नका लागि गृहस्थाश्रमलाई शुभारम्भ गर्न पनि पहिला योग्य हुनुपर्छ। योग्य हुनका लागि के गर्नुपर्छ? तपस्या गर्नुपर्छ। जाऊ तपस्या गर्न, तपस्या गर्न पठाउनुहुन्छ। आज कर्दम ऋषि तपस्या गर्नुहुन्छ, हजारौं हजार वर्षसम्म तपस्या गरेर भगवानलाई प्राप्त गर्नुहुन्छ। समय बित्दै जान्छ, भगवानले आशीर्वाद दिनुहुन्छ कि तिम्रै राज्यमा छोरी लिएर आउनेछन् मनु र शतरूपाले, तर स्वीकार गर्नु, विवाह गर्नु। समय बित्दै जान्छ, कर्दम प्रजापतिको विवाह सम्पन्न हुन्छ माता देवहुतीको साथमा। अब हेर्नुहोस्, एउटा राज्यमा हुर्किनु भएको, एउटा राजकुमारी भएर बस्नु भएको राजकुमारी देवहुतीको विवाह कोसँग भएको छ? सन्यासीसँग भएको छ, सन्तसँग भएको छ, वनमा बस्नेवालासँग भएको छ। अब राज्यमा हेर्नुहोस्, जे भन्यो त्यही सबै सुविधाहरू छन्, जे भन्यो त्यही खान, जे भन्यो जहाँ भन्यो त्यही जान, अनेक सुविधाहरू सुसम्पन्न थिए। तर आज कुनै पनि सुविधा छैनन्। विवाह त भयो, तर कर्दम प्रजापतिले विवाहभन्दा अगाडि नै शर्त राख्नु भएको छ, सन्तान हुने बित्तिकै म छोडेर फेरि वनमा जान्छु। त्यही पनि स्वीकार गर्नुभएको छ माताले। त अब समय बित्दै गयो, हेराजन विवाह त भयो, तर कर्दम प्रजापति ध्यानमा बस्नुभयो। ध्यानमा बस्नुभएको अहिले उठ्नुहोला भन्दा पनि उठ्नुहुन्न, भरे उठ्नुहोला भन्दा पनि उठ्नुहुन्न, पति त ध्यानको ध्यानमा हुनुहुन्छ, आमा छेउमा बस्नु भएको छ। हेर्नुहोस्, यहाँ नारीको धर्म हेर्नुहोस्, नारीमा कस्तो शक्ति हुन्छ। मुक्त कण्ठले गाउँदै हुनुहुन्छ, कसरी सेवा गर्नुहुन्थ्यो पतिको, कसरी शुश्रूषा गर्नुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो। एउटा वनको जोगीसँग विवाह भएको छ, तर कति आत्मगौरव छ मातालाई कि मैले यस्तो सन्त पाएको छु जो तपस्वी हुनुहुन्छ। विश्रम्भेणात्मशौचेन गौरवेण दमेन च शुश्रूषया सौहृदेन वाचा मधुरया च भो। अत्यन्तै मिठो बोल्नुहुन्छ, शुश्रूषा अनेक प्रकारले सेवा गर्नुहुन्छ, ध्यानमा बस्नुभएको छ, तैपनि हात जोडेर बस्नुभएको छ। एक वर्ष दुई वर्ष हुँदा हुँदा माता त बुढी हुनुभएछ। सच्चिदानन्द भगवानको वर्षौँ वर्ष भयो ध्यानमा बस्नुभएको।
जय।
आँखा खोल्दाखेरि त आफ्नो अगाडि त एउटा बुढी मान्छे सेवा गर्दैछन्। ऋषिले सोध्नुहुन्छ, अरे तिमी को हौ, हजुर को हुनुहुन्छ सोध्नुहुन्छ ऋषिले। अझ आँखाबाट धरधर आँसु चुहिएका छन्। माता देवहूतिले भन्नुहुन्छ, हे भगवान, मेरा पिता माताले यहीँ ल्याएर हजुरलाई सुम्पा गरेर जानुभएको थियो। म मनुको छोरी हुँ, हजुरको श्रीमती हुँ, हजुरको अर्धाङ्गिनी हुँ। त हजुर विवाह गरेपछि त ध्यानमा बस्नुभएको, ध्यानको ध्यानमै हुनुहुन्छ। त आज सबै कुरो थाहा भयो ऋषिलाई। विचार गर्नुहुन्छ, अरे त्यति वर्षसम्म पनि मेरो सेवा गरेर बसिरहेकी छौ, खानका लागि केही थिएन, के खायौ? आज यति प्रसन्न हुनुभयो, अत्यन्तै प्रसन्न भएर भन्नुहुन्छ कर्दम प्रजापतिले, तुष्टोऽहमद्य तव मानविमानदायाः शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुहृत् स्वदेहो नावेक्षिता समुचिता क्षपितुं मदर्थे। आज कर्दम ऋषि यति खुसी हुनुभएको छ, भन्नुहुन्छ हेर तिमीबाट तुष्टो अमद्य तव मान विमानदाय, हे मनुपुत्री म अत्यन्तै प्रसन्न भएको छु, के वरदान माग्ने इच्छा छ माग। माताले भन्नुहुन्छ हे भगवान, एउटा नारीको लागि सबैभन्दा उत्तम वरदान त अरू के हुन सक्छ र? मलाई त सन्तान हेर्ने मन छ। यसो हेर्नुहुन्छ, बुढी भइसक्नु भएको छ, कहाँबाट ल्याउने सन्तान? एउटा बिन्दु नाम गरेको सरोवर हुन्छ जहाँ भगवानको अस्त्रुद्वारा निर्माण भएको। आज कर्दम ऋषिले त्यहीँ लिएर जानुहुन्छ, लगेर दुवैजना त्यहाँभित्र प्रवेश गर्नुहुन्छ। बाहिर निस्किँदाखेरि दुवै युवा युवती बनेर निक्लनुहुन्छ। कामगम नाम गरेको एउटा विमानलाई सृष्टि गर्नुहुन्छ महाराज। त्यो विमानमा सारा सुविधाहरू छन्, जे भन्यो त्यही सुविधाहरू त्यहाँ छ, सबै सुविधाले भरिपूर्ण भएको त्यस्तो एउटा विमान सृष्टि गर्नुहुन्छ। त विमानमा सारा सेवक सेविकाहरू त्यहीँ छन्। त्यस्तो विमानमा आज माता देवहूतिलाई राख्नुहुन्छ र कर्दम प्रजापति विचरण गर्न थाल्नुहुन्छ, घुम्न थाल्नुहुन्छ। हे राजन, यदि संसारमा भगवानप्रति सच्चा भक्ति भयो भने संसारमा भक्तले चाहेको कुरा नपुग्ने भन्ने कहिल्यै पनि हुँदैन। संसारमा भक्तले जे चाहन्छ, जे कल्पना गर्छ, जे इच्छा गर्छ, त्यो भक्तले गरेको सारा इच्छाहरू पुरा हुन्छन्। आज बताउँदै हुनुहुन्छ हे राजन, त्यसरी कर्दम प्रजापति माता देवहूतिका साथमा घुम्न लाग्नुभयो। समय बित्दै गयो, एउटा दुईटा तिनटा हुँदै हुँदै सन्तान जन्मदै गए, तर छोरी जन्मदै गए। आज याद आयो कर्दम ऋषिलाई, भन्नुहुन्छ अरे म त एउटा सन्तान भएपछि जान्छु भनेको थिएँ, तर कयौँ सन्तान भइसके, 6-7वटा सन्तान भइसके, अब त म त वन जान्छु। कमण्डल लिनुभयो, जानका लागि तयार हुनुभयो। आमाले भन्नुहुन्छ हे भगवान, यी त सबै छोरीहरू हुन्, छोरीहरू त ज्वाइँले लिएर जानुहुन्छ, म त फेरि एक्लै हुन्छु, मलाई त छोरो चाहिन्छ। आज याद आउँछ भगवानले तिम्रो छोरो बनेर म जन्मन्छु भन्नुभएको थियो, त छोरो त आउनु नै भएको छैन, भगवान नै आउँदै हुनुहुन्छ भने म किन वनमा जानु? समय बित्दै जान्छ, 9वटी पुत्रीहरूको जन्म हुन्छ। दशौंको पालामा स्वयं भगवान पूर्ण ब्रह्म परमात्मा नै कपिल देवका रूपमा माता देवहूतिको गर्भमा प्रविष्ट हुनुहुन्छ। सच्चिदानन्द भगवानको हे राजन, नवमास परिपूर्ण हुन्छ। भगवान स्वयं पूर्ण ब्रह्म परमात्मा नै आज कर्दम ऋषिको आश्रममा कपिल देव भनेर जन्म लिनु भएको छ। सारा देवताहरूले थाहा पाउँछन्, सारा देवताहरू आउँछन्, ब्रह्माजीले थाहा पाउनुहुन्छ। अब विचार गर्नुहुन्छ, ब्रह्माजी मेरो घरमा 9वटा छोरा छन्, कर्दमको घरमा 9वटी छोरीहरू छन्, सबै थोक थाहा छ ब्रह्माजीलाई। अब विचार गर्नुहुन्छ, आज स्वयं ब्रह्मदेव हेर्नुहोस्, जसले संसार सृष्टि गर्नुभयो, ब्रह्माजी नै ती 9वटा छोराहरूलाई साथमा लिएर कपिलदेवको आश्रममा, जहाँ कर्दम ऋषिको आश्रममा हुनुहुन्छ, कपिलदेव भगवानको दर्शन गर्नुहुन्छ। आज यसरी कर्दमका ती 9वटी पुत्रीहरूको ब्रह्मपुत्रका साथमा विवाह धुमधामका साथमा सम्पन्न हुन्छ सच्चिदानन्द भगवानको। अब समय बित्दै जान्छ। हे राजन, कर्दम ऋषिले विचार गर्नुहुन्छ, मेरो घरमा भगवान त आउनुभएको छ, तर भगवानको शरणमा जान्छु। भगवानलाई गएर बिन्ती गर्नुहुन्छ, हे भगवान, मैले त पहिल्यै हजुरको आमासँग मैले वरदान मागेको थिएँ कि सन्तान भएपछि त म वन जान्छु, तर म वन त गएको छैन, त मैले के गरौँ भगवान? आज आज्ञा लिँदै हुनुहुन्छ भगवानसँग। भगवानले भन्नुहुन्छ, तत्ता गच्छ कामं मया पृष्टो मयि सन्न्यस्त कर्मणा। यदि वनमा त गइएको छ, यदि सबै छोडे भनेर सबै छोडेर वनमा गइयो, सबै छोडेर देवघाट जानुभयो, सबै छोडेर सन्यासी बन्नुभयो, तर झन् झन् बढी मिठो चाहिएको छ, झन् झन् राम्रो राम्रो चाहिएको छ भनेदेखि त सबै छोडेर के काम भएर? काम क्रोध लोभ मोह मद मात्सर्यतालाई त्याग्नु नै सबैभन्दा पहिलो त्याग हो। हे पिताश्री, उद्यम नगरिकन केही पनि हुँदैन। वनको राजा छ भने पनि उसले उद्यम गर्नुपर्छ भोजन गर्नकै लागि पनि, कर्म त गर्नुपर्छ। हेर्नुहोस्, शास्त्रले काहीँ पनि कर्म नगर्नुहोस्, कर्म नगरिकन बस्नुहोस् भनेर कहिल्यै पनि सिकाउनुहुन्न। शास्त्रले के सिकाउनुहुन्छ? जहिले पनि हाम्रो जे कर्म हो, हामीले जस्तो कर्म हाम्रो छ त्यो कर्म नगरिकन हुँदैन। कर्म गर्नु तर फलको आशा कहिले पनि नगर्नु। भगवानले गीतामा त्यही ज्ञान दिनुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। सधैँ कर्म गर्ने अधिकार छ हामीलाई, तर फलको आशा गर्ने अधिकार हामीलाई छैन। है, लगेर त्यहाँ बिउ रोप्ने अधिकार हामीलाई छ, तर त्यो बिउमा कति फलाउने, कस्तो फलाउने, पानी पार्ने कि नपार्ने त्यो अधिकार हाम्रो होइन। त्यो अधिकार गर्नेवालाहरू नै हुनुहुन्छ। त हाम्रो अधिकार के छ? हाम्रो अधिकार भनेको कर्म गर्ने छ। हे पिताश्री, कर्म नगरिकन कहिल्यै पनि हुँदैन। आज सम्झाउनुहुन्छ। यसरी समय बित्दै जान्छ। कर्दम ऋषि तपस्या गर्नका लागि भनेर वनमा जानुहुन्छ। अब हेर्नुहोस्, घरमा को हुनुहुन्छ? आमा छोरा मात्रै हुनुहुन्छ, माता देवहूति हुनुहुन्छ, कपिल देव हुनुहुन्छ, आमा छोरा हुनुहुन्छ। एक दिन माताले विचार गर्नुहुन्छ, मेरो घरमा त स्वयं पूर्ण ब्रह्म परमात्मा नै मेरो पुत्र बनेर आउनु भएको छ, मलाई थाहा छ। त आज विचार गर्नुहुन्छ, अरे योभन्दा ठुलो अवसर मलाई के हुन सक्छ? मेरो घरमा स्वयं भगवान आउनु भएको छ, तर पनि मलाई मतलब छैन। आज आमाले हात जोड्नुहुन्छ र भगवान कपिल देवको शरणागत हुनुहुन्छ। माता देवहूति तं त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरो गुठारम। शरणागत हुनुहुन्छ, हे भगवान म हजुरको शरणमा आएको छु, हे नाथ अब मलाई रक्षा गर्नुहोस्, मेरो एउटै इच्छा छ, हे भगवान मलाई यो प्रश्नको उत्तर दिनुहोस्। आज आफ्नै छोरालाई माथि राख्नु भएको छ, आमा तल बसेर हात जोडेर भन्दै हुनुहुन्छ, हे नाथ हजुर त भगवान पूर्ण ब्रह्म हुनुहुन्छ। सोध्न लाग्नु भएको छ, चेतः खल्वस्य बन्धाये मुक्तये चात्मनो मतम गुणेषु सक्तं बन्धाय रतं वा पुंसि मुक्तये। हे आमा, संसारमा कसरी हेर्नुहोस्, यो इन्द्रियलाई कसरी तृप्त गराउन सकिन्छ? जति खाए पनि जिब्रोले अझ मिठो मिठो नै खोजेको छ, कहिले पनि तृप्त हुँदैन। मिठो मिठो खाएर एक दिन तृप्त गर्यो, फेरि भोलिपल्ट बिहान हुँदाखेरि फेरि अर्को मिठो खोज्छ। आँखाले त्यस्तै राम्रो राम्रो हेर्न खोज्छ, कानले त्यस्तै सुन्न खोज्छ, खुट्टा त्यस्तै। त आमा भन्नुहुन्छ, हे भगवान मैले कुनै दिन पनि हरेक सुविधाहरू मैले पाएको छु, सुविधा नपाएको भन्ने केही छैन। मेरो जन्मै कहाँ भएको थियो? त्यस्तो चक्रवर्ती राजाको छोरी बनेर म जन्मिएको थिएँ। एक इसारामा सारा सेवक सेविकाहरूले जे भन्यो त्यही गर्छन्। त्यस्तो राज्यमा मेरो जन्म भयो। त हुर्केँ बढेँ, विवाह भयो त कस्तो तपस्वी ऋषिसँग मेरो विवाह भयो। कामक विमान सृष्टि गर्नुभयो। कुनै पनि इच्छा थिएन कि पुरा नहोस्, मेरो जे इच्छा हुन्छ त्यो सबै इच्छाहरू पुरा गरिदिनुहुन्थ्यो। त्यस्ता ऋषिसँग मेरो विवाह भएको थियो। हे नाथ, अब छोरीहरू हेर्नुहोस्, स्वयं ब्रह्माजीका पुत्रलाई मैले ज्वाइँ बनाउन पाएको छु, म कति सौभाग्यशाली छु। अब छोरो हेर्नुहोस्, भगवान हजुर पूर्ण ब्रह्म नै मेरो पुत्र बनेर जन्म लिनुभएको छ, तर पनि आज मेरो यो इन्द्रिय अझै तृप्त भएका भने छैनन्, अझै पनि नपुगेको जस्तो, कता कता अपुग भएको जस्तो अझै भइरहेको छ। हे नाथ, सोध्नुहुन्छ कसरी यो इन्द्रियहरूलाई तृप्त गराउन सकिन्छ? अब यहाँ संवादका रूपमा कपिलदेव भगवानले अत्यन्तै मार्मिक साङ्ख्यको उपदेश प्रदान गर्नुभएको छ। तितिक्षवः कारुणिकाः सुहृद सर्वदेहिनां अजातशत्रव शान्ताः साधवः साधुभूषणाः। हे आमा, सबैभन्दा पहिला साधु चिन्नुपर्छ, सन्त चिन्नुपर्छ, जसमा तितिक्षव भनेको सहनशीलता जसमा हुन्छ है, जसमा कारुणिका भनेको करुणा दया जसमा हुन्छ, जसमा क्रोध भाव कम हुन्छ, जो अत्यन्तै हाँसिरहनुहुन्छ, जो प्रसन्न हुनुहुन्छ, जसले सारा सर्वभूतेषु हृदय सारा प्राणीहरूलाई मित्र बनाउनु भएको छ। कसैलाई पनि यो मेरो शत्रु हो भन्ने भाव कहिल्यै पनि आउँदैन। जो शान्त स्वभावको हुनुहुन्छ त्यस्तालाई साधु भनिन्छ। सबैभन्दा पहिला के गर्नुहोस्, साधु सन्त र सत्पुरुषले प्रदान गर्नुभएको ज्ञानलाई सुन्नुहोस्। यहाँमा यो इन्द्रियलाई तृप्त गराउने एउटै मात्रै बाटो छ। यहाँ वर्णन गर्दै हुनुहुन्छ त्यो बाटो के हो? एउटै बाटो छ। यो इन्द्रियहरू यदि परमात्मामा लगायौँ भनेदेखि मात्रै यो इन्द्रियहरू तृप्त गराउन सकिन्छ। विषय भोगतिर, विषय वासनातिर लगायौँ भनेदेखि यो इन्द्रिय कहिल्यै पनि तृप्त हुँदैन। जति पायो, जति जति मिल्यो, झन् झन् धेरै धेरै खोज्छ यो इन्द्रियहरूले। है, अब आफै विचार गर्नुहोस् हजुरहरू सबैजना आफै विचार गरिबक्सेला कि हेर्नुहोस्, हजुरका पिताजी, हजुरका हजुरबुबा, हजुरबा, हजुरबुबा कति दुःख गर्नुहुन्थ्यो, बिहानदेखि बेलुकासम्म दुःख गर्नुहुन्थ्यो, कस्तो स्थिति थियो। दुःख गर्दा गर्दा अलिकति जोड्नुभयो, अब त्यो छोरालाई भनेर कति दुःख गर्नुभयो, अब छोडेर जानुभयो। अब हजुरले त्यही धन सम्पत्ति बुवाले गरेको दुःखमाथि अलिअलि दुःख गर्नुभयो, कति दुःख गर्नुभयो फेरि हजुरले के छोरालाई होस् भनेर। अब हिजो पितालाई बुवाले दिनुभएको हजुरबुवालाई पुगेको थिएन, अब आज हजुरलाई हजुरबुवाले दिनुभएको हजुरलाई पुग्दैन, भोलि तपाईँका छोराहरूलाई पनि तपाईँले दिनुभएकोले पुग्नेवाला छैन। किनभने जति भयो झन् झन् धेरै चाहिन्छ, कसैलाई पनि जति भए पनि पुग्नेवाला छैन। त यहाँ बताउँदै हुनुहुन्छ, यहाँमा एउटै मात्रै उपाय छ। यदि हामीले यो मनलाई हामीले जति पनि जे जे कर्म गर्छौँ सबैलाई भगवानमा अर्पण गर्यौँ भने, सबैलाई भगवानमा चढायौँ भने सबैभन्दा पहिलो भनेको त्यही हो, इन्द्रिय तृप्त गराउनका लागि, यो इन्द्रियहरूलाई पूर्ण गराउनको लागि अरू कुनै पनि उपाय छैनन्। केवल एउटै उपाय छ, त्यो भनेको भगवानको नाम हो, भगवानको महिमा हो। भगवानको नाम र महिमालाई सुन्नुपर्छ। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति ऋतकर्ण रसायना कथा। यी कानद्वारा भगवानका माधुर्यतालाई, भगवानका कथा माधुर्यतालाई श्रवण गर्नुपर्छ। बिस्तारै हाम्रो अन्तस्करण, हामी भित्र रहेको अन्तस्करणलाई पवित्र गराउनुपर्छ। सन्त साधुले दिनुभएको उपदेशलाई सुन्नुपर्छ। त बताउँदै जानुहुन्छ भक्तिको स्वरूप के छ, भक्ति किन गर्नुपर्छ, भक्तिको बारेमा बताउनु भएको छ। भक्तिमा तीनटा सम्बन्ध हुन्छ। पहिलो भनेको सम्बन्ध, हामीले भगवानसँग भक्ति गर्दाखेरि सम्बन्ध गाँस्नुपर्छ है। यहाँहरूले गाँस्नु भएको छ कि छैन? त भगवानसँग सम्बन्ध गाँस्नुपर्छ। त कसरी गाँस्ने सम्बन्ध त्यो पनि म सिकाउँछु हजुरहरूलाई। कसैले हेर्नुहोस् त, भगवानसँग मात्र सम्बन्ध चाहिँ गाँस्नु पर्यो, तर जे गाँस्नुहोस्, कसैले शत्रु बनाएर गाँसे हो कि होइन? कुम्भकर्ण, रावण आदि राक्षसहरूले के गरे? भगवानलाई सबैभन्दा मेरो ठुलो दुश्मनैको, हिजो हामीले सुन्यौँ कथा, हिरण्याक्षको कथा सुन्यौँ। संसारमा सबैभन्दा ठुलो शत्रु को भन्थ्यो? भगवान नै सबैभन्दा मेरो ठुलो शत्रु हो। अब भगवानसँग शत्रुता गाँस्यो उसले, त भगवानले आएर उसलाई पनि सद्गति प्रदान गर्नुभयो, सारथी बनाउनु भयो अर्जुनजीले भगवानलाई। हेर्नुहोस् त, भगवानले हेर्नुहोस् त, यो ऊ भन्नुहुन्न, कसैले मित्र बनाउनुहोस्, कसैले आज यहाँ हेर्नुहोस् त, हामी कथा सुन्दैछौँ, माता देवहूति भगवानलाई के गर्नुभएको छ? पुत्र बनाउनु भएको छ। चाहे पुत्रको भावले जप्नुहोस्, चाहे पिताको भावले स्मरण गर्नुहोस्, चाहे छोराछोरीको भावले गर्नुहोस्, चाहे साथीको भावले गर्नुहोस्, चाहे शत्रुको भावले गर्नुहोस्, शत्रु बन्नका लागि योग्य हुनुहुन्छ भने फेरि है, शत्रु बन्नका लागि कति योग्यता चाहिन्छ हेर्नुहोस्। त्यो रावणको सुन्नु भएको छ हजुरहरूले? रावण भन्ने बित्तिकै हामीलाई लाग्छ कि सबैभन्दा दुष्ट हो रावण, तर त्यो रावणको विद्वत्ता हेर्नुहोस्। रावणको विद्वान, रावण कति विद्वान थिए। रावणको घरमा, रावणको दरबारमा लङ्कामा सेवा गर्नेवाला सेवकले ब्रह्माजीलाई गाली गर्छ, ब्रह्माजीलाई कराउँछ। वेद पढ्न बस्नुभएको ब्रह्माजीलाई गाली गर्छ महाराज। ब्रह्माजी स्वयं चारमुखवाला ब्रह्माजी आएर प्रातःकालमा आएर वेद सुनाउन थाल्नुहुन्छ। त्यति विद्वान रावण थियो। हेर्नुहोस्, भगवानसँग मात्रै सम्बन्ध गाँस्नुहोस्, चाहे जे सम्बन्ध गाँसे पनि हुन्छ।
चाहे मित्र बनाउनुहोस्, चाहे भगवान प्रभु भनेर जप्नुहोस्। नवधा भक्तिको वर्णन गर्नुहुन्छ प्रहलादजीले। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। दासी, आफूलाई दासी सम्झिनुहोस् या आफूलाई साथी सम्झिनुहोस् भगवानको। त्यो योग्यता छ भने छोरा सम्झिनुहोस्, पिता सम्झिनुहोस्, जे सम्झिनुहोस्, तर सम्बन्ध गाँच्नुहोस् पहिला भगवानसँग। एउटा सम्बन्ध गाँच्नुहोस्। अनि अर्को विश्वास हुनुपर्छ। हेर्नुहोस्, विश्वास भएन भनेदेखि केही पनि हुँदैन। त मन्दिरमा पनि जान्छौँ, मन्दिरमा गएको कि कहाँ गएको भन्ने पनि थाहा छैन। सबैजना गएका छन्, म पनि जाउँ भन्यो, गयो, यसो फुल चढायो, धुप चढायो, त्यति मात्रै गरेर हुँदैन। विश्वास छ कि छैन? पहिला त विश्वास हुनुपर्छ। विश्वास नभइकन केही पनि हुँदैन। र समर्पणको भाव हुनुपर्छ। जति धेरै समर्पण भयो त्यति नै भगवानप्रतिको प्रेम झन प्रगाढ हुन्छ, झन बढ्न थाल्छ। अब यहाँ वर्णन गर्नुभएको छ, भक्तिको विशेष वर्णन गर्नुहुन्छ, प्रकृति पुरुषका तत्त्वहरूको वर्णन गर्नुहुन्छ, योग अष्टाङ्ग योगको वर्णन गर्नुभएको छ। यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि आदि अष्टाङ्ग योगको नियमहरू छ। त्यसरी सम्झिँदै सम्झिँदै जानुपर्छ। भगवानको यस्तो दिव्य विग्रहको स्मरण गर्नुहोस्। जुन भगवानलाई धेरै मन पराउनुहुन्छ त्यही भगवानको विग्रहलाई स्मरण गर्नुहोस्। भगवान कस्तो हुनुहुन्छ? हासं हरेरवनताखिल लोकतीव्र शोकाश्रुसागर विशोषणमत्युदारम। भगवान कस्तो हुनुहुन्छ? मन्द मन्द मुस्कुराइरहनु भएको छ। सारा भक्तको कष्टलाई, सारा भक्तको जति पनि कल्मषहरू छ, जति पनि कल्मष भाव छ, त्यो भावलाई नष्ट गर्नका लागि भगवान पूर्ण ब्रह्म मन्द मन्द मुस्कुराएर भक्तको रक्षार्थ सदा सर्वदा हजुरलाई हेरिरहनु भएको छ। यस्तो भगवानको कल्पना गर्नुहोस्, भगवानको त्यो दिव्य विग्रहलाई स्मरण गर्नुहोस्। हेर्नुहोस्, संसारमा हामीले धेरै कुरा जानेका छौँ, केवल भक्ति गर्न पहिलो भनेको कलिमा त भक्ति र नाम छ। पहिला भगवानमा प्रेम गर्न सिक्नुहोस्, भगवानलाई प्रेम गर्न सिक्नुहोस् है। छोराछोरी नाति पनाति भन्दा भन्दा हेर्नुहोस् बुढी भइहाल्नुभयो, कपाल पनि भुल्न थालिहाले, अब दाँतहरू पनि निस्केर भागिहाल्छन्, बस्दैनन्। सुनको दाँत हाले पनि, हिराको दाँत हाले पनि, कपालमा कालो लगाए पनि, लौरो टेके पनि, जे जे गरे पनि हेर्नुहोस्, जुन बेलामा यमका दूत आउँछन् त छान्नेवाला कसैलाई पनि छैनन्। यहाँ वर्णन गर्नुहुन्छ पछि गएर सबैभन्दा पहिलो भक्ति हो। हामीले मन्दिरमा त जान्छौँ, पूजा गर्छौँ, धूप गर्छौँ, तर पनि मन्दिर बाहिर गएर हामीले के गर्छौँ? कुकुरदेखि पनि कुट्छौँ, बिरालोदेखि पनि कुट्छौँ, जसलाई देखे पनि गाली गर्छौँ। कुकुर बिरालो त परको कुरो, मान्छेले मान्छेलाई देख्यो भने पनि गाली गर्दै हिँड्छ। अरे सबिटवराहोष्ठखरैः, त्यस्तो मान्छे देख्यो भनेदेखि त गधाले पनि भन्छ अरे, अरे यो त म जस्तै रहेछ, मेरै ड्याङ्गो रहेछ भन्छ अरे। एउटै ड्याङ्गो भयो भने उस्तै उस्तै हुन्छ होला अब, होइन? अब हजुरहरूले अब कृषि गर्नुभएको छ, आलु रोप्नु भएको छ भने थाहा होला, त एउटै ड्याङमा उस्तै उस्तै हुन्छ होला, त्यही भएर भन्नुभएको होला। त गधाले पनि भन्छ अरे, अरे दुःख गरुन्जेल, भारी बोक्न सकुन्जेल कति माया गर्छ, तर भारी बोक्न सक्यो सकेन नि, अब उसको काम छैन, छोडिदिन्छ, घरबाट निकालिदिन्छ। हामी पनि त्यस्तै हो। धन सम्पत्ति छ भनेदेखि सबैले माया गर्छन्, धन सम्पत्ति छैन भनेदेखि कसैले हेर्नेवाला छैनन्। धनी हुनुहुन्छ भने सबैजनाले आदर पनि दिन्छन्, माया पनि दिन्छन्, सम्मान पनि दिन्छन्। हेर्नुहोस्, हात जोड्छन् तपाईँलाई देखेपछि। धन सम्पत्ति छैन, अलिक गरिब हुनुहुन्छ, ऋण छ भनेदेखि देख्यो भने पनि बोल्नुपर्छ कि भन्छन्, मुख फर्काएर हिँड्छन्। सबैको विडम्बना यही छ। अझ वर्णन गर्नुहुन्छ, यदि हामी मनुष्य भएर सबैभन्दा पहिलो भनेको भक्ति नै जान्नुपर्छ, प्रेम गर्न सिक्नुपर्छ। यस्ता हुन्छन् कि भगवानका भक्त, हेर्नुहोस्, त्यो भक्तिको प्रगाढ भक्तिमा जो डुबेका हुन्छन् तिनीहरूलाई त सालोक्य साष्टि सामीप्य सारूप्यैकत्वमप्युत, सालोक्य साष्टि सामीप्य आदि नाम गरेका भक्तिहरू छन्, प्रकारहरू छन्, भक्तिद्वारा मोक्षको स्थितिहरू छ।
त्यो मोक्ष नै प्रदान गर्दा पनि त्यो भक्तले चाहँदैन, किनभने भगवानको सेवा गर्न पाइन्छ, भगवानको नाम जप्न पाइन्छ, भगवानको लीला सुन्न पाइन्छ भनेदेखि त्यो मुक्ति पाएर के गर्नु सर भन्छ, त्यो मुक्तिलाई पनि लिन चाहँदैन। नरकस्थोपि देहं वै न पुमान् त्यक्तुं ऋच्छति। नरक रूपी देहलाई पनि मनुष्यले त्याग्न चाहँदैन। चाहे मनुष्य हुने, हेर्नुहोस् हामीलाई हाम्रो शरीरको जति माया लाग्छ, सारा कीट पतङ्ग सबैलाई आफ्नो शरीरको त्यति नै माया लाग्छ। हामीले जति प्रेम गरेका छौँ हाम्रो शरीरलाई, हो कि होइन, कति माया गर्छौँ यो शरीरलाई। तर शरीरको माया के का लागि गर्नुपर्ने हो? शरीर माध्यम खलु धर्म साधनम। शरीर त्यो रक्षा के का लागि गर्ने हो? धर्म साधन गर्नका लागि शरीरको रक्षा गर्नुपर्ने हो। तर हामीले जुन कुराको लागि शरीरको रक्षा गर्नुपर्ने त्यही कुरा चाहिँ गर्दैनौँ, अरू सबै कुरा गरिसक्छौँ हामीले। है, सानो कुरामा नि कति रिस उठ्छ हामीलाई, कति बाँध्छौँ, कति जुत्छौँ। हेर्नुहोस् न, दाजुभाइ एक हातको जमिन मिलेन भनेदेखि मुद्दा पर्छ दाजुभाइको अदालतमा। अरे सामान्य विचार गर्नुहोस् न, न भोलि त्यो मुद्दा गरेर लिएर जानुहुन्छ आफूले, मुद्दा गर्नुहुन्छ गाउँ, कति लडाइँ हुन्छ, दाजुभाइ बोल्नुहुन्न, यहाँ हजुरहरू पनि को को बोल्नुहुन्न, विचार गर्नुहोस्। यही हो मौका, कोही बोल्नुहुन्न भनेदेखि आजै गएर माफ माग्नुहोस्, नमस्कार गर्नुहोस्, भोलिदेखि बोल्न थाल्नुहोस्। कहिले पनि त्यो भाव नलिनुहोस्। यत्रो सानो कुरा हुन्छ, माताजीहरू विशेष हुनुहुन्छ अरे अझ, देउरानी जेठानी सासू ओल्ला घर पल्ला घर तल्ला घर, कसैले घाँस काट्थ्यो भनेर बोल्न छोड्नु हुँदो रहेछ। एक ठाउँमा कथामा त्यस्तै भयो, माताजीले आएर सुनाउनु भयो, गुरु हामी घाँस मेरो जग्गामा आएर उसले घाँस काटिदिनु भएछ, त्यो भएर बोल्न छोडेका थियौँ, आजबाट गुरुले भनिहाल्नुभयो बोल्न थालेँ भनेर भन्नुभएको थियो। है, झगडा परेछ, अब घाँस काटिदिनु भयो, पालेर राख्नु भएको थियो होला। त हेर्नुहोस्, समभावले हेर्नुहोस्, के का लागि यति धेरै गर्नुहुन्छ, कुन बेलामा जानुहुन्छ कसैलाई पनि थाहा छैन। मात्र सोच्नुहोस् कि यो संसारमा शरीर मिलेको छ त केवल धर्मका लागि मिलेको छ, भक्तिका लागि मिलेको छ। हामीले मानव शरीर पाउनका लागि, त्यहाँमाथि पनि नेपाल जस्तो पावन भूमिमा जन्मनका लागि कति तपस्या गर्नुपर्छ। ती देवताहरूले भगवानसँग प्रार्थना गर्छन् भने हामी त कति सौभाग्यशाली छौँ। यो जन्मभूमि हेर्नुहोस्, नेपाल भूमिमा जन्म लिएका छौँ। अब पनि हामीलाई त्यो ज्ञान भएन भने हुनेवाला केही छैन। नरक रूपी देह छ, तर पनि हामीलाई मनुष्य शरीर जति माया लाग्छ, सबै जीवलाई आफ्नो शरीरको त्यति नै माया लाग्छ। यहाँमा संसारमा जन्म लिन्छ मान्छेले, फेरि वायुनो क्रमतोत्तारं कफ समृद्धनाडिकः काश्वासकृतायास कण्ठे घुरघुरायते। राजन, समय बित्दै जान्छ, अन्तिम समय आएको छ। छोराछोरी नाति सबै अगाडि पछाडि बसेका छन्, रोइरहेका छन्। अन्तिम समयमा यमका दूतहरू डर लाग्दा डर लाग्दा बङ्गारा भएका, नङ्ग्राहरू भएका, त्यस्ता डरलाग्दा यमका दूतहरू आएको छ अगाडि। अरे उसले बताउन लागेको छ, अरे छोरो, अरे बुहारी, हे नाति, तिमीहरूले चाहिँ कमसेकम भगवानलाई स्मरण गर्नु। मलाई त आज लिनका लागि यमदूत आएको छ, आँखाबाट धरधर आँसु चुहेको छ, तर बोल्न सक्दैन। कण्ठे घुरघुरायते, घाँटीबाट आवाज निस्केको छैन महाराज। त्यस्तो अवस्थामा पुगेको छ। उसलाई थाहा भयो अब कि मैले अहिलेसम्म जिन्दगीभरि के के नराम्रो कर्म गरेको थिएँ, गर्नुपर्ने कर्म मैले केही पनि गर्न बिर्सेछु, अब कमसेकम मेरा छोराछोरीको चाहिँ राम्रो होस् भनेर भन्न खोज्छ उसले, तर भन्न सक्दैन। अझ डर लाग्दा डर लाग्दा यमका दूत जब टाढैबाट आफ्नो नजिक आइरहेको देख्छ, सकृन् मूत्रं विमुञ्चति। हेर्नुहोस्, दिशा पिसाब सबै खुस्किन थाल्छन्। त्यो यमका दूतहरूलाई देखेर त्यति डराएको छ महाराज, त्यति आत्तिएको छ। यमका दूतहरूले लिएर जान्छन्। उसले गरेको सारा कर्मलाई देखाएका छन्, अरे तैँले यस्तो यस्तो कर्म गरेको थिइस्, तँलाई यो यो नरकमा लिएर जान्छौँ, यसरी दण्ड दिन्छौँ। कृच्छ्रेण पृष्ठे कसया च ताडित। हेर्नुहोस्, बालुवा छ, तातो तातो बालुवा छ, यति तातो छ त्यो बालुवा। त्यस्तो बालुवामा यमपाशद्वारा बाँधेर लिएर गइरहेका छन्। जब ऊ हिँड्न सक्दैन, जब ऊ मूर्छा हुन लाग्छ, पृच्छे कृष्णेन पृष्ठे कसया च ताडित, अत्यन्तै काँडा भएको लौरो छ, ढाडमा त्यही काँडावाला लौरोले हानिरहेका छन्। यसरी अत्यन्तै दुःख दिएर यमदूतहरूले लिएर जान्छन्। उसले गरेको कर्म जस्तो जस्तो कर्म गरेको छ सारा फल भोग्नुपर्छ। हेर्नुहोस्, यहाँ संसारमा हामीले जसलाई ढाँटे पनि आफूलाई ढाँट्न कहिले पनि सकिँदैन। तपाईँले छोरालाई ढाँट्नुहोस्, छोरीलाई ढाँट्नुहोस्, श्रीमानलाई ढाँट्नुहोस्, श्रीमतीलाई ढाँट्नुहोस्, इष्टमित्र बन्धु बान्धव सबैलाई ढाँट्नुहोस्, तर हजुरले सम्झिनुहोस् कि कहिल्यै पनि सबैलाई सजसलाई ढाँटे पनि आफूलाई कहिल्यै ढाँट्न सक्नुहुन्न। साक्षी भनेर आत्मा भनेर स्वयं सबैभित्र देदीप्यमान भएर भगवान बस्नुभएको छ। आज बताउनुहुन्छ फेरि त्यो हेर्नुहोस्, यदि स्वर्गमा गएको छ भने त्यही अनुसारको उसले आफ्नो प्रकृति अनुसारको आमा बाउ खोज्छ। पिता माता पनि यत्तिकै हुँदैन। तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यही अनुसारका तपाईँका छोराहरू हुन्छन्। त्यही भएर पहिला पहिला भन्नुहुन्थ्यो, बाबुबाजेले गरेको कर्म छोरा नातिमा सर्छ भन्ने सुन्नुभएको छ नि। हेर्नुहोस्, जस्तो कर्म गर्नुभएको हुन्छ त्यही अनुसारका पुत्रहरू हुन्छन्। तपाईँका शत्रु, तपाईँका मित्र, स्वर्गबाट आएको, नरकबाट आएको, सबै बताउनु भएको छ शास्त्रमा त। फेरि वर्णन गर्नुहुन्छ, अब आमा र बुबाको मिश्रणबाट माताको गर्भमा प्रविष्ट हुन्छ। कललम त्वेकरात्रेण पञ्चरात्रेण बुद्बुदम, कललको समान तरिकाले प्रविष्ट हुन्छ आमाको गर्भमा, बिस्तारै बढ्दै जान्छ। पञ्चरात्रेण बुद्बुदम, पाँचौँ दिनमा फोका जस्तो हुन्छ। एउटा जीव विज्ञानको बारेमा पूर्ण रूपमा मातालाई बताउनु भएको छ। अब एक महिना दुई महिना हुँदै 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 नवमास परिपूर्ण हुन्छ। नवमास परिपूर्ण भयो, अब आउँछ महाराज, आउन त आउँछ, तर आएपछि रुन थाल्छ, कराउन थाल्छ, भएको जति सबै थोक बिर्सन्छ उसले। मैले के के गरेको थिएँ, कहाँ थिएँ, कस्तो थिएँ, मैले भगवान्सँग प्रार्थना गरेको थिएँ संसारमा जन्मन्छु अनि म सबै राम्रो काम गर्छु भनेर, तर सारा कुरा बिर्सिन्छ, समय बित्दै जान्छ। हे राजन, फेरि जन्म मृत्यु रूपी चक्रमा परिरहन्छ। यो अत्यन्तै मार्मिक साङ्ख्यको उपदेश प्रदान गर्नुभयो। आज माता देवहूति यति खुसी हुनुभयो, हे भगवान अब म पार तरेको छु। आज माता स्वयं प्रवाहित हुन लाग्नुभयो। कपिलदेव गङ्गा सागरका बीचमा गएर बस्नुभयो, जहाँ अहिले पनि कपिल तीर्थ भनेर हामी जाने गर्दछौँ। यसरी अत्यन्तै मार्मिक भागवत तृतीय स्कन्ध 33 अध्यायले भरिपूर्ण भएको अलौकिक लीला गङ्गा सागरका बीचमा राजा परीक्षितलाई सुखदेव स्वामीज्यूले श्रवण गराउनुभयो। भागवत भगवानको
जय।